आजको इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the डेमा हामीले पछिल्लो राजनीतिक घटनाक्रम, विशेष गरेर जेनजी आन्दोलनपछि भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रम र पछिल्लोपटक सरकार र राजनीतिक दलहरू बीचको अविश्वासको वातावरण जसले गर्दा निर्वाचन सम्भव छ कि छैन भन्ने विषयमा यतिखेर विभिन्न खालको आकलन, आशंकाहरू भइरहेको अवस्था छ र नेपालको भूराजनीतिक अवस्थाको बारेमा पनि चर्चा भइरहेको छ। पछिल्लो पटक नेपालका छिमेकी मुलुकहरू भारत, चीन र अमेरिका, युरोपसँगको सम्बन्ध लगायतका विषय पनि जोडिएको छ र अहिले भर्खरै पनि आजै मात्रै पनि जेनजी आन्दोलन भएको 34 दिनपछि असोज 28 गते दिउँसो नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा पार्टी कार्यालय सानेपामा केन्द्रीय समितिको बैठकमा सार्वजनिक हुनुभएको छ। यो विषयले पनि निकै ठुलो महत्त्व र चर्चा पाएको छ र शेरबहादुर देउपाले संसद विघटन संविधान अनुरूप नभएको र निर्वाचन नै अहिलेको सबैभन्दा चाहिँ उपयुक्त विकल्प पनि रहेको कुरा बताउनु भएको छ। यिनै विषयमा पछिल्लो घटनाक्रम कसरी अगाडि बढ्छ भन्ने विषयमा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। आज हामी उहाँसँग चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
मैले केही पछिल्ला घटनाक्रमहरू बताएँ, विशेष जेनजी आन्दोलनपछि अब मुलुक कता जाँदैछ, के हुँदैछ भन्ने जुन आशंका, दुविधा, निराशाहरू छन् नि, यो विषयमा राजनीतिक दलहरू बीच र अहिलेको अन्तरिम सरकारको पनि एक किसिमको असमझदारी जस्तो देखिएको छ। यो अवस्थाबाट मुलुक कसरी अगाडि बढ्न सक्ला या बढ्ला?
सर्वप्रथम त आज जुन परिस्थिति चाहिँ निर्माण भएको छ, यो परिस्थिति निर्माण हुनुको पछाडि हामीले जेनजीको 23 गतेको आन्दोलन, तत्पश्चात 24 गतेको विध्वंस, अब त्यसमा जेनजी थिए थिएनन् ती अलग कुराहरू भए। त्यसले दुईवटा पृष्ठभूमिलाई हामीले हेर्दै गर्दाखेरिमा आज सरकार कसको छ त भन्दाखेरि 24 गते जसले आन्दोलन गरे उनीहरूको सरकार छ, 23 गतेकाहरूको सरकारमै उपस्थिति छैन। त्यसैले गर्दाखेरि अब कता जाँदैछ भन्ने कुराहरूमा त आज त जेनजी र साँच्चै भन्दाखेरि रियल जेनजी र तपाईँको सरकारको बिचमै अन्तर्द्वन्द्व देखिन्छ भने अन्य राजनीतिक दलहरूको पाटो त अझ पछाडि नै छ।
हजुर, वास्तविक जेनजी चाहिँ अन्यायमा छन् अथवा ओझलमा छन् भन्नुभयो हो?
होइन, वास्तविक जेनजी भन्दा जेनजी नै तपाईँको सरकारमा सहभागी छैनन् भने तपाईँको अन्यायमा त स्वतः छँदैछन् नि। उनका मुद्दा जुन उठाइएको थियो ती मुद्दाहरू त कहीँ कतै पनि सम्बोधन भएका छैनन् र सम्बोधन हुने सङ्केत पनि छैन। त्यो किन भनेर भन्नुहुन्छ भन्दा राष्ट्रपतिजीले बडो जुक्ति लगाएर संविधान जोगाएँ भन्नुभयो, सेनाले चाहिँ ह्युमन क्याजुअलिटी हामीले जोगायौँ होइन, देश जोगायौँ, विदेशी सेनालाई प्रवेश गर्न दिएनौँ भनेर चाहिँ भन्नुहुन्छ होइन। भने जेनजीले के पाए त? झन्डै 7 दर्जन जेनजीको शहादतले के प्राप्त गर्यो? ओलीको सरकार फेरेर सुशीलाको सरकार त पक्कै पनि जेनजीको चाहिँ माग त थिएन होला नि त। जेनजीले मूलभूत रूपमा उठाएको विषय भनेको एन्टी करप्सनको हो, अर्थात् चाहिँ भ्रष्टाचारलाई निर्मूल गर्दै यो देशलाई एउटा स्थिर, विकसित र युवाहरू बस्न लायक र युवाहरूले यहीँ उद्यमी गर्न पाऊँ भन्ने खालको चाहिँ जुन उनीहरूको माग हो, त्यो माग त आज सम्बोधनको चाहिँ छेउटुप्पैमै छैन। भनेपछि चाहिँ एउटा जेनजीको आफ्नो असन्तुष्टि त्यहाँभित्र छँदैछ। सरकार जुन रूपमा चाहिँ अगाडि बढ्नुपर्ने हो, जुन एउटा तीव्रताका साथ उसले जुन 6 महिनाको आफूलाई चाहिँ निर्वाचनको टाइमलाइन राखेको छ, त्यो निर्वाचनको टाइमलाइनको लागि गर्नुपर्ने चाहिँ जे जति पूर्व तयारीहरू हुन् त्यो तयारीमा चाहिँ सरकारको गति हेर्दाखेरि सरकार पनि चाहिँ त्यतातिर खासै लागेको जस्तो चाहिँ देखिँदैन। भने राजनीतिक दलहरू त एउटा निर्वाचनको वातावरण नबनिकन त हामी निर्वाचनमा जान सक्दैनौँ भनेर उनीहरूले जुन प्रश्नहरू उठाइरहेका छन् त्यो प्रश्न पनि जायज नै छ। किन भन्दाखेरि आज सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ सुरक्षाको चुनौती हो। आज प्रहरी चौकीहरू सम्पूर्ण रूपमा केन्द्रदेखि तपाईँको चाहिँ गाउँ तहसम्मका चाहिँ सुरक्षाको फ्रन्ट लाइनमा काम गर्ने प्रहरी चौकीहरू सबै जलेका छन्। आम नागरिकमा चाहिँ एक खालको भएको वातावरण छ। यस्तो वातावरणमा चाहिँ तपाईँको चुनाव कसरी हुन सक्छ भनेर राजनीतिक दलले प्रश्न उठाउनु स्वाभाविक नै हो। भने अब यो मल्टिपल लेभलमा चाहिँ देश चाहिँ जुन एउटा द्वन्द्वतिर चाहिँ अझ अग्रसर हुन खोजेको हो कि भन्ने खालको चाहिँ यी घटनाक्रमहरूले चाहिँ पुष्टि गर्दै गइरहेका छन्। त्यसले गर्दाखेरि अहिले हामीले देशले चाहिँ छिटै नै चाहिँ राजनीतिक लयमा आउँछ, चुनाव हुन्छ, राजनीतिक लयमा आउँछ, अर्थात् चाहिँ संसद पुनर्स्थापना हुन्छ, राजनीतिक लयमा आउँछ भनेर चाहिँ जुन विभिन्न कोणबाट व्याख्या र विश्लेषण गरिएको छ, अहिले तत्कालको लागि त्यो देखिँदैन।
सरकारी पक्षबाट के भनाइ आइरहेको छ भने जसरी पनि निर्वाचन हुन्छ, हामी निर्वाचन गर्छौँ, निर्वाचनको लागि अझै पनि निर्वाचन आयोगले तयारीहरू गरेको देखियो।
र सरकारका भनौँ न प्रवक्ताले पनि यो कुरा बताइरहनु भएको छ कि निर्वाचनमै मुलुक जान्छ, निर्वाचनको विकल्प छैन र दलहरूसँग पनि हामी एक किसिमको संवाद गरिरहेका छौँ भन्नुभएको छ उहाँहरूले, होइन? अब दलहरू चाहिँ किन तयार नभएको होला?
निर्वाचन नै के तपाईँको चाहिँ यो समस्याको समाधान हो त? निर्वाचनमै पनि त प्रश्न उठेको छ नि। जेनजीले के माग राख्यो निर्वाचनका हकमा भन्दा प्रत्यक्ष कार्यकारी भनेको छ। अहिले प्रत्यक्ष कार्यकारीको त निर्वाचन सम्भव छैन। त्यसले गर्दाखेरि निर्वाचन सल्युसन हो कि होइन? समग्र रूपमा चाहिँ संविधानलाई कार्यान्वयन गर्ने र संविधानलाई चाहिँ पुनः ट्र्याकमा ल्याउने हिसाबले निर्वाचन एउटा बाटो हुन सक्छ, तर त्यो त्यहाँ बाटोसम्म पुग्नको लागि चाहिँ त्यो वातावरण बनेको छ कि छैन त? सबैभन्दा महत्त्वपूर्ण सवाल आज त्यही नै हो। वातावरण बनिसकेको स्थिति छैन। किनभने दलहरूमा पनि विशेष गरेर चाहिँ नेकपा एमाले त वातावरणकै कुराहरू गरिरहेको छ, होइन? र उसले त अझ सुरुमा त संसद पुनर्स्थापन नै भनेर भनिसकेपछि चाहिँ निर्वाचनमा नजाने त करिब करिब उसले चाहिँ आफ्नो मनस्थिति बनाएको देखिन्छ। भनेपछि नेपाली काङ्ग्रेसले अझै तय गरिसकेको स्थिति छैन। सम्भवतः आजको केन्द्रीय समितिको बैठकले त्यो कुराहरूलाई तय गर्ला अथवा चाहिँ त्यसलाई अझ छलफलको क्रममा लिएर जाला। भनेपछि माओवादी केन्द्रले चाहिँ हामी चाहिँ निर्वाचनमा जानुपर्छ भनेर भनिरहेको स्थिति छ। भनेपछि चाहिँ हिजोको जुन परम्परागत राजनीतिक दल हो अथवा मूल प्रवाहको राजनीतिक दल हो, उनीहरूमा पनि अबको भोलिको परिस्थितिलाई लिएर कता जाने भन्ने कुरामा कुनै एउटा ठोस निर्णय नहुँदै गर्दाखेरिमा र उनीहरू पनि अलमलमा भएको स्थितिमा को कारणले गर्दाखेरि चाहिँ निकास पाइहाल्छ भन्ने खालको चाहिँ स्थिति अहिले देखिएको छैन। सम्भवतः यो विभिन्न खालको चाहिँ जुन घटनाक्रमहरू र हामीले दुई दिनको घटनाक्रम र आजसम्म र ती घटना भइसकेका चाहिँ केही फुटेजहरू, केही तथ्यहरू अहिले चाहिँ बाहिर आउँदै गर्दाखेरिमा चाहिँ यो निर्वाचन गराउन अथवा चाहिँ तपाईँको चाहिँ राजनीतिक दलहरूलाई पुनः चाहिँ त्यसमा चाहिँ भाग लिने गर्ने त्यो परिस्थिति भन्दा पनि कुनै न कुनै
यो राजनीतिक दलहरूमा के विश्वास अब अलिकति सहज बन्दै गएको हो भनौँ न। केपी शर्मा ओली सार्वजनिक हुनुभयो, प्रचण्ड सार्वजनिक भइरहनु भएको छ, होइन? र आज नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि सार्वजनिक हुनुभयो, काङ्ग्रेसको कार्य समितिको बैठक बसिरहेको छ केन्द्रीय समितिको, भनेको यसले के सहज वातावरण बन्दै जान्छ भन्ने आशा गर्ने ठाउँ छ?
त्यो सरकारले त्यो बनाउन खोज्या हो, तर त्यो सरकारले चाहिँ राजनीतिक दलहरूलाई सहज बनाउँदै गर्दाखेरिमा चाहिँ सरकार पनि फेरि जेनजीको चाहिँ जुन जगमा बनेको सरकार हो नि, यो त यो कुनै संविधान सम्मत चाहिँ बनेको सरकार त होइन। त्यसले गर्दाखेरि जेनजीको जुन शहादत हो त्यसको जगमा बनेको सरकारले जेनजीका कुराहरू नसुन्दै गर्दाखेरिमा चाहिँ सरकारले दलहरू मात्रै चाहिँलाई वातावरण बनाएर पनि पुग्ने स्थिति चाहिँ छैन। त्यसले गर्दा द्वन्द्वको चाहिँ बहुआयामिक चाहिँ कोणहरू, बहुआयामिक चाहिँ स्थितिहरू आज पनि चाहिँ कायम नै छन्। त्यसले गर्दाखेरि तत्कालको लागि चाहिँ बाटो देखिँदैन र सरस्वती हेर्दै गर्दाखेरिमा चाहिँ हामी कुनै न कुनै एउटा चाहिँ ब्ल्याक होल अथवा अप्ठ्यारो परिस्थितितिर चाहिँ प्रवेश गरेको हो कि भन्ने कुरा चाहिँ यसले देखाइरहेको छ।
यो जेनजीले उठाएका मुद्दाहरू के के कुरा चाहिँ तत्काल सम्बोधन हुनुपर्ला जस्तो यहाँलाई लाग्छ? जस्तो यहाँले जुन केही गम्भीर प्रश्नहरू पनि उठाउनुभयो, मुलुक राजनीतिक एउटा रूपमा अप्ठ्यारो अवस्थामा छ, निर्वाचन मात्रै विकल्प हो कि अथवा संसद पुनर्स्थापना हो कि अथवा कता जाँदैछ त, अथवा जेनजीको मागलाई पुरा गर्न दलहरू कतिको तयार छन्, सरकार कसरी अगाडि बढेको छ भन्ने कुरा जुन आइरहेको छ नि, यो एकदमै यो वास्तवमा गम्भीर प्रश्न हो।
हो होइन, यो एकदम जेन्युन छ। अहिले चाहिँ जेनजीले जुन माग उठायो नि, त्यो मागलाई सम्बोधन गर्नको लागि चाहिँ त्योभन्दा 23 र 24 गते घटनाले थप अर्को एउटा माग लिएर आयो। त्यो माग के लिएर आयो त भन्दाखेरि चाहिँ कम्तीमा पनि तत्कालीन सरकारको चाहिँ सरकार प्रमुख, गृहमन्त्री लगायतको चाहिँ जुन 23 गतेको दिन 20 जना चाहिँ युवाहरूलाई चाहिँ गोली हानियो नि, हो त्यसले गर्दाखेरि पहिलो कारवाहीको प्रक्रिया त्यहाँबाट सुरु हुनुपर्छ भनेर जुन कुरा उठाइएको छ नि, त्यो उठाइएको विषय चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। त्यसका लागि चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो त भन्दाखेरि चाहिँ गोली चलाउने आदेश त मैले दिएकै थिएन भनेर भन्नुभयो। गृहमन्त्रीले चाहिँ मैले गोली चलाउने आदेश पनि दिएको होइन र प्रधानमन्त्रीले पनि आदेश दिएको होइन भनेर चाहिँ भन्नुभयो तत्कालीन गृहमन्त्री रमेश लेखकले। यसबाट के चाहिँ स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ हाम्रो राजनीतिक नेतृत्वले कुनै पनि नैतिक जिम्मेवारी नलिने रहेछ भन्ने कुरा चाहिँ सबभन्दा चाहिँ टड्कारो रूपमा चाहिँ उठेको प्रश्न हो। किनभने यो देशमा कुनै एउटा सानो घटना घट्छ भने पनि त्यसको जिम्मेवारी भनेको चाहिँ त्यो देशको चाहिँ मुखियाकै नै हो, प्रधानमन्त्रीकै जिम्मेवारी हो।
त्यसैले गर्दाखेरि प्रधानमन्त्रीले त्यो एउटा नैतिक जिम्मेवारी समेत नलिँदै गर्दाखेरिमा चाहिँ जुन जेनजीले उठाएको चाहिँ एउटा सुशासनको चाहिँ जुन कुरा हो हैन, कम्तीमा नै न्यायका जुन कुराहरू हुन्, ती सुशासन र न्यायका कुराहरूलाई त तपाईँको सम्बोधन त गर्नै पर्ने थियो नि। त्यसले गर्दाखेरि राजनीतिक दलहरूको एउटा त्रुटि त प्रष्टै देखिन्छ, विशेष गरेर चाहिँ त्यति बेला सरकारमा रहेकाहरूको कि नागरिकप्रतिको चाहिँ उनीहरूको उत्तरदायित्व भन्ने कुरा चाहिँ उनीहरूले देखाएन, जसको कारणले गर्दाखेरि घटनाक्रमहरू थप बढ्दै गइरहेको स्थिति हो। र मूल रूपमा चाहिँ ओलीजीको सरकारको एउटा समस्या के थियो भन्दाखेरि गत चैत 15 गते चाहिँ जसरी चाहिँ आन्दोलनलाई उहाँले दमन गर्नुभयो, जेनजी आन्दोलनलाई नै त्यही रूपमा चाहिँ लिनुभयो। जेनजी प्योरली यो देशको अर्ग्यानिक आन्दोलन हो, यहाँ कसैको पनि चाहिँ कुनै भूमिका होइन। उनीहरूले आफूलाई महसुस गरे कि यो देश त हाम्रो लागि होइन क्या हो, हामीले यो देशमा केही गर्न पाइँदैन क्या हो भनेर चाहिँ जुन एउटा नवयुवाहरू 28 वर्ष मुनिकाहरूले यो हो, त्यो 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 जुन चेतन हो नि उनीहरूमा आएको, त्यो चेतनलाई त राज्यले त सम्बोधन त गर्न सकिन्थ्यो नि।
त्यो थियो भदौ 23 गतेको आन्दोलन थियो।
जब 23 गते चाहिँ आन्दोलन हुन्छ भन्ने कुरा चाहिँ 3 दिन 4 दिन अगाडि नै थाहा थियो भनेपछि सरकारले त्यति बेला तिनीहरूसँग बसेर संवाद गरेको र तिम्रो समस्या के हुन् भनेर त्यति बेला हामीसँग चाहिँ संसद पनि थियो त्यो, र ती सबै कुरालाई सम्बोधन गर्न सक्ने स्थिति पनि थियो। तर जनताप्रति उत्तरदायी नहुँदै गर्दाखेरिमा चाहिँ त त्यो खालको परिस्थितिको अवस्था चाहिँ सिर्जना भयो। उनीहरू आन्दोलनमा आए, त्यसपछि 24 गते त्यो तहको चाहिँ एउटा ध्वंसात्मक स्थिति भयो होइन, हाम्रो चाहिँ धरोहर नै जल्ने परिस्थिति जुन निर्माण भयो, यसको त कहीँ न कतै चाहिँ
23 गतेको एउटा आन्दोलन थियो युवा पुस्ताको, 24 गतेको विध्वंस,
24 गतेको विध्वंस
अनि सिंहदरबार चाहिँ भने जलेरको अवस्था अहिले पनि त्यहाँ जाँदाखेरि एकदम होइन युद्धबाट उठे जस्तो देखिन्छ।
होइन, त्यहाँभित्र गएर हेर्नै सकिँदैन। हेर्नुहोस्
अहिले त्यहाँ जाँदाखेरि सिंहदरबार अथवा भनौँ न सर्वोच्च अदालत, प्रहरीका कार्यहरूलाई अथवा सरकारी सम्पदाहरू जलेको देखिन्छन्, संसद होइन संसद भवन, त्यो अवस्थाबाट हामी उठ्नुपर्ने अवस्था छ।
कार्य हो, संसद हेर्नुहोस् होइन, हो
तपाईँले केही गम्भीर विषय पनि उठाइरहनु भएको छ। अब त्यसो भएदेखि जेनजी पुस्ताको अझ युवा पुस्ता भनौँ, युवाहरूको मागलाई कसरी सम्बोधन गर्ने, यहाँले सुरुमा पनि भन्नुभएको थियो राष्ट्रपति र सेनाको भूमिकामा पनि प्रश्न, अहिले वार्ता चाहिँ राष्ट्रपति नै लाग्नु भएको छ, त्यो वार्ता गर्ने काम राष्ट्रपतिज्यूको हो कि होइन, अथवा प्रधानमन्त्रीको हो कि, अथवा सरकारको कुनै प्रतिनिधि हो कि को लागि हो कि के हो त यो किन अलमल देखिन्छ कि अब यहाँ मतलब मुलुकमा कता जाँदैछ भन्ने एउटा अलमल त देखियो नि त।
होइन, अलमल त बेसरी अलमल छ, त्यो अलिअलि मात्रै छैन। किनभने कता जाँदैछ भन्ने कुरामा आज कसैले केही भन्न सक्ने अवस्थामा चाहिँ देखिँदैन, किनभने कोही पनि चाहिँ कन्फिडेन्समा छैन कि। त्यो कन्फिडेन्समा नहुँदै गर्दाखेरिमा चाहिँ किनभने सरकार पनि के देखियो त भन भन्दाखेरि त्यत्रो चाहिँ तपाईँको जेनजी आन्दोलनको जगमा आएको सरकार तपाईँको चाहिँ चुनावी सरकार मात्रै त होइन नि त, हुनुपर्ने थियो के हो त भन्दाखेरि चाहिँ कम्तीमा पनि जेनजी आन्दोलनलाई सम्बोधन गर्नको लागि यो संविधानले सक्दैन भने तपाईँको अन्तरिम व्यवस्था गरेर चाहिँ जानुपर्ने थियो। त्यहाँबाट चाहिँ जेनजीका मागहरू सुरु हुन्थे, त्यहाँबाट चाहिँ जेनजीलाई चाहिँ उनले राखेका मागहरू सम्बोधन गर्ने स्थिति आउँथ्यो। त्यसले गर्दाखेरि सुरुमा नै हामीले के गर्यौँ भन्दाखेरि चाहिँ संविधानलाई नै चाहिँ केन्द्रमा राख्दै गर्दाखेरिमा चाहिँ त यो संविधानभित्रबाट चाहिँ जेनजीले उठाएका मागहरू केही पनि संविधान सम्बोधन हुने स्थितिमा देखिँदैन। त्यसले गर्दाखेरि जेनजीको आज झन्डै 7 दर्जन बेसीको चाहिँ जुन शहादत हो त्यो त खेर गए जस्तो चाहिँ देखिएको छ। त्यसले अर्को जेनजीहरूमा आक्रोश पैदा गरेको स्थिति छ। त्यो युवा समूहको आक्रोश अब त्यो जेन वाई, जेन जेड होइन, जेन एक्स, अब यो यतातिर चाहिँ उनका किनभने बाउ हजुरबाउ त्यो सबैसँग चाहिँ छ र उनले उठाएको मुद्दा भनेको जेन्युन यो देशको मुद्दा हो।
भनेको जेनजीको आक्रोश बढ्ने खतरा छ,
त्यो खतरा त व्यापक भएर गयो नि त
त्यो खतराको सम्बोधन के त, अब यसको व्यवस्थापन चाहिँ के हो त?
होइन। अहिले तत्कालको व्यवस्थापन भनेको के हो भन्दाखेरि उनीहरूलाई मन्त्री परिषदमा लिएर गएर मन्त्री
त्यहाँ पनि जेनजीभित्र पनि विभिन्न खालको चाहिँ भनौँ न एउटा समूहहरू विभाजित भएको देखियो। अब कुन कसलाई असल जेनजी भन्ने, को 23 गतेको वास्तविक जेनजी हो, त्यहाँ पनि विभिन्न खालको एउटा भनौँ प्रश्न त उठेको छ नि त, त्यहाँ ग्रुपहरू छन्।
ग्रुपहरू छन् होइन, त्यहाँनिर ग्रुपहरू छन्, सबै ग्रुपलाई बोलाउँदा के फरक पर्छ? हाम्रै नेपाली दाजुभाइका छोराछोरी होइनन्, हाम्रै छोराछोरी होइनन् ती, सबैलाई बोलाउँ न, तिमीहरूको कुरा के हो त? सरकारको प्रतिनिधि हो भने सरकारको प्रतिनिधि होला, हामी तयार छौँ भनेर सरकारले हो नि सम्पूर्ण कुराहरू गर्ने भनेको।
त्यो जेनजीलाई सरकारमा सहभागी गराएको देखिँदैन, देखिएको छैन, मन्त्रालयहरू खाली छन्, अरू अरू जिम्मेवारीहरू खाली छ।
पहिलो त के हो भन्दाखेरि एउटा मोडेल चाहिँ देखियो कि नवराज सर, बङ्गलादेशको मोडेल के हो? कम्तीमा 4 जना 5 जना विद्यार्थीलाई मन्त्री परिषदमा लिएर गयो नि त, जो आन्दोलनकारी विद्यार्थी हुन्।
बङ्गलादेशमा 4 जना 5 जना आन्दोलनकारी विद्यार्थीलाई मन्त्री परिषदमा लिएर अन्तरिम मन्त्री परिषद भनियो कि त्यति बेला। आज त हाम्रो अन्तरिम मन्त्री परिषद पनि त होइन नि त, यो त चुनावी सरकार मात्रै भनिएको छ।
भनिएको छैन।
उसलाई त सर्टेन टिओआर सहित तिमी यो टिओआरभन्दा बाहिर जान सक्दैनौ भनेर भनिसकेको अवस्थामा जेनजीको चाहिँ माग त सम्बोधन नहुने नै देखियो नि,
बङ्गलादेशको मोडल किन यहाँ अपनाइएन त? आखिर उही प्रकृतिको समस्या उठान भइरहेको थियो होइन, यो विद्रोह नै थियो नि त, राजनीतिक विद्रोह नै थियो।
विद्रोह नै हो नि यो त हो
भलै त्यहाँ अलि लामो समयको दिन आन्दोलन चल्यो, यहाँ 2 दिनमा विभिन्न खालको विद्रोहहरू भए।
भए। अब बङ्गलादेशको मोडल किन अपनाइएन भन्ने कुरामा चाहिँ एउटा जबरजस्त चाहिँ उत्तर के दिन सकिन्छ भन्दाखेरि नेपालको भू राजनीति, बङ्गलादेश र नेपालको भू राजनीति चाहिँ फरक छ। त्यसले गर्दाखेरि नेपालको भू राजनीतिलाई चाहिँ थप गिजोल्नको लागि त्यो एउटा प्रयत्न भयो जस्तो चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि मैले यहाँलाई पनि भने कि we are in a black hole, हामी एउटा चाहिँ सुरुङभित्र छिरिसकेका छौँ, कहाँ गएर निस्किने यो थाहा छैन भन्ने कुराको मैले यहाँलाई निवेदन गरेँ।
निश्चित रूपमा गम्भीर विषय उठाउनु भएको छ। राजनीतिक शास्त्र, राजनीतिक जनशास्त्रका प्राध्यापक सह प्राध्यापक डाक्टर उद्धव सिग्देलले आजको लागि इस्यु अफ the डेमा हामीले समसामयिक विषयवस्तु उठाइरहेको छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। त्रिभुवन विश्वविद्यालय राजनीतिशास्त्रका सह प्राध्यापक डाक्टर उद्धव सिग्देल अहिले हामीसँग हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
एउटा राजनीतिशास्त्र शास्त्रीले पनि हेर्दाखेरि, विश्लेषकको रूपमा पनि हेर्दाखेरि तपाईँले अघि धेरै महत्त्वपूर्ण कुराहरू उठाइसक्नु भएको छ। म अलिकति केही कुरा पनि छुन्छु यहाँलाई। जुन राष्ट्रपति र सेनाको भूमिका पनि कति सान्दर्भिक भयो भएन, अथवा हिजो आजको जुन अभ्यास गरिराख्नु भएको छ राष्ट्रपतिले, त्यसमा पनि प्रश्न उठिरहेको छ।
पक्कै पनि राष्ट्रपतिजीले के कुरालाई केन्द्रमा राख्नुभयो त भन्दाखेरि राष्ट्रपति भनेको हाम्रो बुझाइमा संविधानको रक्षक पनि हो, संविधानको पालना गर्दा पनि हो एउटा। त्योभन्दा पनि
उहाँ कति सक्रिय हुन मिल्छ, जुन उहाँको सक्रियता पनि बढिरहेको छ नि त।
म त्यहाँ आउँछु, अझ त्योभन्दा माथि जाने हो भने उहाँ राष्ट्रको राष्ट्रपति हो। हेर्नुहोस् उहाँको भूमिका, किनभने यदि राष्ट्रमा क्राइसिस आउँछ भने उहाँको भूमिका त निश्चित रूपमा देखिन्छ, त्यसमा कुनै दुविधा छैन। हामीले सेरेमोनियल राष्ट्रपति भने पनि चाहिँ कतिपय परिस्थिति यस्ता निर्माण हुन्छन् जति बेला चाहिँ राष्ट्रपति एक्टिभ हुनुपर्ने हुन्छ। त्यो भनेको यहाँलाई चाहिँ हाम्रा अगाडि यसभन्दा अगाडिका चाहिँ हामीले उदाहरण हेऱ्यौँ भने पुग्छ। जस्तो कटुवाल काण्डमा राष्ट्रपति एक्टिभ हुनु पर्यो नि त। राष्ट्रपति त्यो दिन एक्टिभ भएको कारणले गर्दाखेरि सेनामा हुने चाहिँ सम्भावित चाहिँ जुन दुर्घटना थियो त्यो दुर्घटनालाई त्यति बेला राष्ट्रपतिले जोगाउनु भएको थियो रामवरण यादवले। भनेपछि आज राष्ट्रपतिले चाहिँ आफ्नो भूमिका लगेर कहाँनिर चाहिँ कन्सन्ट्रेट गर्नुभयो, कहाँनिर उहाँले चाहिँ आफ्नो भूमिकालाई खुम्चाउनु भयो भन्दाखेरि मैले संविधान मात्रै चाहिँ मेरो जोगाउने दायित्व हो र राजनीतिक दलले नै चाहिँ मलाई यहाँसम्म पुर्याएका हुन्, त्यसले गर्दाखेरि चाहिँ राजनीतिक दलको चाहिँ हित विरुद्धको चाहिँ काम गर्न मैले हुँदैन भन्ने खालको त आज टिका टिप्पणीहरू प्रशस्त मात्रामा आइसकेका छन्। र यतिसम्म कि चाहिँ तपाईँको चाहिँ सेनाको चाहिँ टोयलेटमा 48 घन्टा राष्ट्रपति बसेर चाहिँ दलहरूसँग संवाद गरेर तत्पश्चात आएर चाहिँ सेनालाई चाहिँ जुन खालको चाहिँ उहाँले चाहिँ जवाफ दिनुभयो, त्यो जवाफ दिँदै गर्दाखेरिमा चाहिँ उहाँले संविधान जोगाउने, अरू कुराहरू चाहिँ तपाईँको चाहिँ जेसुकै होस्। र अर्को इन्टेन्सन राष्ट्रपतिजीको के देखियो भन्दाखेरि चाहिँ जेनजीको आन्दोलनसँग उहाँलाई कुनै सरोकार देखिएन, किनभने जेनजीको विद्रोहलाई उहाँले बुझ्न पनि चाहनु भएन। यदि जेनजीको विद्रोहलाई राष्ट्रपतिजीले बुझेको भएदेखि चाहिँ राष्ट्रपतिजीको त्यो दिन चाहिँ असाध्यै सकारात्मक भूमिका आएको थियो कि उहाँले सेनाले जुन खालले चाहिँ भनेको थियो राष्ट्रपतिजीलाई कि सङ्कटकाल लगाउँ, होइन भने चाहिँ थप क्षति हुँदै जान्छ राष्ट्रमा भनेर सेनाले जुन भन्दै गर्दाखेरिमा राष्ट्रपतिजीले सङ्कटकाल नलगाउनु मलाई लाग्छ त्यति बेला राष्ट्रपतिजीको चाहिँ एउटा त्रुटि नै हो भनेर भन्नुपर्छ। जुन चाहिँ आज प्रश्नहरू आइरहेको छ नि, तपाईँको सिंहदरबार जलेको, संसद जलेको
सङ्कटकाल लाग्दाखेरि चाहिँ मेरो प्रश्न है सर, सङ्कटकाल लाग्दा कतै भोलिको दिनमा अथवा सेनाको हातमा जाने राज्य सत्ता कतै भनौँ अथवा कुसम्मको कुराहरू आइरहेको थियो नि त, त्यो कारण पनि हो कि के हो त?
हजुर त्यो राष्ट्रपतिजीलाई त्यो लागेको होला, तर नेपाली सेनाको तपाईँले 300 वर्षको इतिहास हेर्नुभयो भने चाहिँ नेपाली सेना कहिले पनि राजनीतिमा आएको छैन र राजनीतिमा आउने पनि होइन। त्यो हिजोको इतिहासलाई हेर्दाखेरि यसपटक चाहिँ उसले राजनीति गर्न खोजेको हो कि भन्ने राष्ट्रपतिजीलाई लाग्यो। त्यो राष्ट्रपतिजीलाई त्यो लाग्नु स्वाभाविक पनि हो।
जस्तो राष्ट्रपतिज्यूलाई त्यो लाग्यो, त्यसपछि सेनाको भूमिका, त्यसपछि अब विभिन्न खालको विश्लेषणहरू त्यो भाष्यहरू आइरहेको छ, पूर्व राजाको जुन खालको भनौँ धेरै कुराहरू आए होइन,
त्यसपछि राष्ट्रपतिजी अड्दिनु भयो, धेरै कुराहरू आए, धेरै कुरा आएर राष्ट्रपतिजीलाई त्यो लाग्यो। होइन भने चाहिँ त्यति बेला तत्काल चाहिँ लगाउनु पर्ने सङ्कटकाल नै थियो। त्यो सङ्कटकाल त 23 गते बेलुकाबाटै लगाउनु पर्ने थियो नि। 20 जना जब हाम्रा युवाहरूको चाहिँ जुन हत्या भयो नि,
त्यो कुरा आइरहेको छ सर। अहिले यो विभिन्न तहमा छलफल भइरहेको छ। प्रधानमन्त्रीले चाहिँ सुरक्षाको चाहिँ भनौँ न परिषद बैठकमा चाहिँ भनौँ न सेनालाई अथवा हाई अलर्टमा बस्न भनिएको थियो अथवा भनौँ सुरक्षा संयन्त्र भनिएको थियो, त्यो हुन सकेन अथवा प्रधानमन्त्रीले चाहिँ सुरक्षाबाट चाहिँ सहयोग पाएनन् भन्ने कुरा त अहिले आइरहेको छ नि त।
सुरक्षा परिषदको बैठक प्रधानमन्त्रीले सुरक्षाबाट, सुरक्षा निकायबाट यसैले भने
मैले प्रधानमन्त्री मात्रै नभनेर एउटा राज्य मन्त्री परिषदले त्यो कुरा उठाइसकेको थियो, पछि त्यो किसिमको सहयोग भएन भन्ने कुरा आयो नि त।
अब एउटा त्यो कुरा पनि आइरहेको छ। अर्को थप सँगसँगै के को पनि कुरा आइरहेको छ भन्दाखेरि जब 20 जना चाहिँ युवाहरूको चाहिँ हत्या भयो होइन, 20 जना युवाहरूले शहादत प्राप्त गरे भदौ 23 गतेको दिन, तत्पश्चात तुरुन्तै चाहिँ तपाईँको सुरक्षा परिषदको बैठक बस्नुपर्ने थियो। हेर्नुहोस्, एउटा राजनीति गर्नेले चाहिँ बुझ्नुपर्ने कुरा, नेपालमा 23 गते चाहिँ त्यो बेलुकासम्म त्यो घटना हुन्छ। तपाईँको भारतमा चाहिँ तपाईँको नरेन्द्र मोदी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको संयोजकत्वमा त्यहाँको सुरक्षा परिषदको बैठक बस्छ नेपाल मामलालाई लिएर। तर नेपालको चाहिँ मन्त्री परिषदले चाहिँ अथवा नेपालको प्रधानमन्त्रीले सुरक्षा परिषदको बैठक बस्न समेत तपाईँको चाहिँ इन्कार गर्छन्। हेर्नुहोस् है, सबभन्दा ठुलो चुनौती भनेको 23 गते बेलुकादेखि सुरु भइरहेको छ। यदि 23 गते बेलुका सुरक्षा परिषदको बैठक बोलाएर प्रधानमन्त्रीले यदि सङ्कटकाल लाउने परिस्थिति निर्माण भएको भएदेखि चाहिँ केही संविधानका धाराहरू सस्पेन्ड हुन्थे, संविधान एज it is नै रहन्थ्यो र 24 गतेका चाहिँ जुन विध्वंसात्मक घटनाहरू हुन् ती विध्वंसात्मक घटनाहरू चाहिँ रोकिने थिए भन्ने खालको चाहिँ एउटा एजुम्सन चाहिँ पक्कै पनि छ। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रपतिजीको भूमिका भन्दा पनि तत्कालीन प्रधानमन्त्रीको भूमिका चाहिँ एकदम गैर जिम्मेवार नै भन्नुपर्छ। प्रधानमन्त्रीले चाहिँ मुखले आदेश दिने होइन नि, सेनालाई त लिखित रूपमा आदेश दिनुपर्छ नि। सुरक्षा परिषदको बैठक बसेर त्यसको निर्णयसहितको चिठी दिनुपर्छ सेनालाई, अनि मात्रै सेना परिचालन हुने स्थिति हो
भनेको केपी ओली सरकारले नै सङ्कटकालको घोषणा गर्नुपर्ने थियो।
थियो। किनभने 24 गतेको त्यो घटना घट्दैन थियो नि त। र
ओलीले किन सङ्कटकाल लगाउन सकेनन् भन्ने प्रश्न यतिखेर गम्भीर।
सबभन्दा महत्त्वपूर्ण प्रश्न हो, किनभने दुइटै हिसाबले हामीले हेर्नुपर्ने हुन्छ।
बाहिर चाहिँ अब सुरक्षा संयन्त्रबाट चाहिँ सहयोग भएन अथवा त्यो खालको चाहिँ एउटा सहकार्य भएन भन्ने कुराहरू आइरहेको।
होइन, उहाँले त होइन, प्रधानमन्त्रीजी मौखिक आदेशबाट नै सम्पूर्ण कुराहरू गर्न खोज्दै हुनुहुन्थ्यो नि, त्यसरी सम्भव हुँदैन। चैत 15 गतेको पो उहाँले मौखिक आदेशबाट आन्दोलन दबाउन सफल हुनुभयो। चैत 23 गत भदौ 23 गतेको आन्दोलन मौखिक आदेशबाट त्यो कन्ट्रोल हुने स्थितिमा थिएन। जब 20-20 जना चाहिँ स्कुलका चाहिँ बच्चाहरूलाई प्रहरीको गोली लागेर हत्या भइसकेपछि त्यो अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भइसकेको छ। त्यति बेला स्कुलका बच्चालाई तपाईँको चाहिँ विदेशी चाहिँ शत्रुलाई जस्तो गरेर चाहिँ टाउको र छातीमा गोली हान्ने काम कुनै पनि अन्तर्राष्ट्रिय कानुनले मान्यता दिँदैन, हाम्रो कानुनमा पनि छैन। त्यो तहको स्थिति बनिसकेपछि सङ्कटकाल त त्यति बेला नै सुरु भइसक्यो, त्यसलाई आकलन गर्नुपर्ने होइन। त्यस कारण चाहिँ प्रधानमन्त्रीजीको त्यो त्रुटिको कारणले गर्दाखेरि त्यसपछिको घटनाक्रमहरू
23 गतेको बेलुका साँझ गृहमन्त्रीले राजीनामा दिएका थिए, रमेश लेखकले राजीनामा दिएर जानुभयो नि त।
हो
त्यसपछि पछिको विकसित सङ्कटको व्यवस्थापन सरकारले गर्न सकेन अथवा हाम्रो सुरक्षा संयन्त्रले गर्न सकेन।
होइन, सरकारले नगरेको भन्नुपर्छ। किनभने सम्पूर्ण दायित्व भनेको प्रधानमन्त्रीको हो। कार्यकारी चाहिँ प्रमुख भनेको प्रधानमन्त्री हो। कार्यकारी प्रधानमन्त्रीले चाहिँ यी सम्पूर्ण चाहिँ सम्भावित घटनाहरूलाई आकलन गर्नुपर्ने थियो।
उहाँको खुफिया एजेन्सीले त केही पनि दिएको थियो होला नि त सूचनाहरू।
जस्तो हाम्रो गुप्तचर प्रहरी अथवा प्रहरी छ अथवा प्रहरीका पनि विभिन्न खालका सङ्गठनहरू छन् होइन, सेनाको आफ्नो खालको चाहिँ संयन्त्र छ, किन हाम्रो सुरक्षा निकायमा त्यो सूचना संयन्त्रको अभाव देखियो त?
हो छ। सबभन्दा के हो भन्दाखेरि तत्कालीन प्रधानमन्त्री ओली, अब धेरै लगार्नु पनि आवश्यक छैन, उहाँ एक हिसाबले चाहिँ मोरलेस पोलिटिक्स सकिसकेको भन्छु मेरो बुझाइमा। मैले उहाँलाई लगार्न खोजेको होइन,
मलाई व्यक्तिगत भन्दा नि हाम्रो सिस्टम प्रशासन छ, मुख्य सचिव छन्, त्यसपछि मुख्य सचिव हुनुहुन्छ, त्यसपछि सिंहदरबारमा सचिवहरू भएको अथवा संयन्त्र सिडिओ प्रशासन त छ नि, जिल्लामा छ होइन अथवा प्रदेश तहमा छ भने 23 गते बेलुकासम्म त त्यो सबै सिस्टम त थियो।
हो सिस्टमको, मेरो सिस्टमको, मेरो सबैभन्दा सिस्टम मलाई सब हो छ हो। समस्या कहाँनिर हो भन्दाखेरि उहाँ जब पहिलो पटक चाहिँ दोस्रो पटक प्रधानमन्त्री हुने हो झन्डै दुई तिहाईको साथ।
म सरलाई फेरि एउटा प्रश्न यहीँनिर सोधेँ, सिंहदरबारको प्रशासनले 23 गतेको घटनालाई किन आकलन गर्न सकेन?
हजुर,
सिडिओ, सुरक्षा संयन्त्र अथवा मुख्य सचिव, सचिव अथवा गृह मन्त्रालय, रक्षा मन्त्रालय जति छन् जो सुरक्षासँग जोडिएका अथवा प्रहरी सङ्गठनहरू, सुरक्षा अङ्गहरू, सुरक्षाका गुप्तचर निकायहरू अथवा यसलाई भन्नुभयो खुफिया एजेन्सीहरूले किन काम गर्न सकेन, किन भागाभाग भयो त?
खुफिया एजेन्सीहरू भन्दा पनि खुफिया एजेन्सीहरू त काइन्ड अफ डिफङ्सन भइसकेको रहेछ, हामीले यसरी बुझौँ। किनभने त्यो प्रधानमन्त्री कार्यालय मातहतमा रहेछ कि त्यसलाई चाहिँ छुट्टै नै गृह मन्त्रालय अन्तर्गत नै चाहिँ रहन दिनुपर्ने होइन। पहिला उहाँ दोस्रो पटक प्रधानमन्त्री हुँदा झन्डै दुई तिहाईको बहुमतको चाहिँ प्रधानमन्त्री भएर चाहिँ दोस्रो पटक चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरिमा उहाँले ती सम्पूर्ण अधिकार जति चाहिँ बालुवाटार ल्याएर राख्नुभयो, अर्थात् सिंहदरबारमा ल्याएर राख्नुभयो, प्रधानमन्त्रीका अन्तर्गत ल्याएर राख्नुभयो। अनि त्यसले चाहिँ फङ्सन नै गरेन, अर्थात् जुन गुप्तचरी सूचना दिनुपर्ने हो सरकारलाई, त्यो गुप्तचरी सूचना दिन सक्ने सामर्थ्य नै त्यसले राखेन। एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा किन भन्दाखेरि एउटा त हामीले देख्यौँ नि नवराज सर, प्रष्ट रूपमा चाहिँ राज्य सत्ता यति मकिएर कमजोर भइसकेको रहेछ कि चाहिँ 2 दिन पनि आन्दोलन धान्न सकेन त। 62-63मा त 21 दिन आन्दोलन धाने हो, 19 जना मात्र मृत्यु भएको हो 62-63को जनआन्दोलनमा। 46 सालको जनआन्दोलनमा चाहिँ क्षति अत्यन्त कम भयो, झन्डै 1.5 महिना 2 महिना त्यसले थेगेको हो। भनेपछि राज्य सत्ता यति कमजोर भइसकेको रहेछ कि चाहिँ हाम्रो न गुप्तचरले न चाहिँ सुरक्षा संयन्त्रले कसैले पनि काम गर्न नसक्ने स्थितिमा पुगिसकेको रहेछ। त्यही भएर 23 गते बेलुका सेनाले गएर प्रधानमन्त्रीलाई चाहिँ स्थिति चाहिँ भयावह छ, थप जटिल हुँदैछ भनेर भन्दै गर्दाखेरिमा बाहिरबाट आएका चाहिँ कुराहरू अनुसार हामी के भन्न सक्छौँ भन्दा प्रधानमन्त्री चाहिँ झोँकिनु भयो, यसलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ नसक्ने भनेर चाहिँ झोकिनु भयो भन्ने चाहिँ जुन कुराहरू बाहिर आयो नि, त्यो बाहिर आउँदै गर्दाखेरिमा चाहिँ हाम्रो शासकहरूमा चाहिँ संवेदनशीलता चाहिँ गुमिसकेको रहेछ भन्ने कुरा त्यसबाट स्पष्ट हुन्छ। त्यसका कारणले गर्दाखेरि नै वास्तवमा यो तहको चाहिँ ठुलो क्षति हुन पुगेको हो। किनभने यदि शासकले विवेक पुर्याइदिन्थ्यो भने हामीले चाहिँ जुन क्षति बेहोऱ्यौँ धन र जनको, हाम्रो ऐतिहासिक विरासतहरूमाथि नै जुन खालको प्रहार भयो, ध्वंसीकरण गरियो, यो त हाम्रो लागि चाहिँ त आम नेपालीको लागि चाहिँ त एउटा बडा लज्जाको विषय पनि त हो नि त। त्यसले गर्दाखेरि शासकको विवेक नपुर्याउँदै गर्दाखेरिमा यी परिणामहरू आएका हुन् भनेर हामी भन्न सक्छौँ। र अब आउँ प्रसङ्ग राष्ट्रपतिजीको भूमिकामाथि चाहिँ यति घटना घटिसकेपछि अझ त्यसमाथि नै 24 गतेको विध्वंसपछि त तपाईँको वास्तवमा भन्यो भने त देश त कोल्याप्सको स्थितिमा हो नि त। त्यो बेलामा राष्ट्रपतिजीले मूल रूपमा चाहिँ गर्नुपर्ने के थियो भन्दाखेरि स्थिति आउट अफ कन्ट्रोल भएको कारणले गर्दाखेरि जेनजीले उठाएका मागहरू के गर्दा सम्बोधन हुन सक्छन्, संविधानलाई केही समय सस्पेन्ड गर्न पनि सकिन्थ्यो। त्यो भइदिएको भएदेखि जुन सरकार आएको हुन्थ्यो त्यो सरकार त बडा शक्तिशाली र सर्वमान्य हुन्थ्यो नि त। अनि त्यसले जेनजीका मुद्दाहरूलाई एक एक गरेर सम्बोधन गर्न सक्ने परिस्थिति हुन्थ्यो। यो परिस्थिति हुनबाट चाहिँ रोक्नु भएको राष्ट्रपतिजीले हो। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ राष्ट्रपतिजीको भूमिका चाहिँ हामीले सकारात्मक छौँ भनेर चाहिँ कुन अर्थमा, लोकतन्त्रका हिसाबमा होला, तर एज ए नेसन्स र जेनजी आन्दोलनका हिसाबले चाहिँ उहाँको चाहिँ जुन कदमहरू हुन् त्यसलाई चाहिँ सकारात्मक मान्न सकिने स्थिति पक्कै पनि छैन।
भनेपछि राष्ट्रपतिले सङ्कटकाल लगाएर मुलुकलाई अगाडि बढाउनु पर्ने अवस्था थियो।
राष्ट्रपतिले सङ्कटकाल लगाएर स्थितिलाई तुरुन्तै नियन्त्रणमा लिन सक्नु पर्थ्यो।
त्यो भनेको चाहिँ के हो?
त्यो भने चाहिँ त सङ्कटकाल आएपछि त सेना परिचालन हुन्थ्यो नि त, लिखित चिठी सहितको चाहिँ सेना परिचालन हुने
सेना परिचालन हुँदा अर्को डरलाग्दो अवस्था अरू भयो हुन सक्थ्यो कि
होइन। त्यो एउटा आशंका हो। हेर्नुहोस्, किन भन्दाखेरि मैले एउटा चाहिँ अहिले मैले अनुभव गरेको कुरा पनि के हो त भन्दाखेरि हामीले जहिले पनि सेनालाई चाहिँ राजाको सेनाको रूपमा हेऱ्यौँ।
त्यसमा अन्तर्राष्ट्रिय समुदाय, हाम्रो आन्तरिक शक्तिहरू
जहिले पनि सेनालाई चाहिँ सेनाको होइन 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 सेनाको चाहिँ त त्यो भूमिका त देखिएन नि त।
तर सेनाको चाहिँ प्रवृत्ति शाही सेनाकै छ भन्ने पनि सुनिन्छ अहिले पनि।
यदि सेनाले चाहेको भएदेखि त लिन सक्ने स्थिति त थियो नि त, उसले लिएन, सिभिलियनलाई नै बुझायो नि त उसले त। 3-4 दिनपछि त सिभिलियनलाई नै उसले चाहिँ स्थिति कन्ट्रोल गर्यो, सिभिलियनलाई नै बुझायो नि। सेनाले त राजनीति गर्दैन भन्ने कुरा त त्यहीँबाट स्पष्ट थियो नि त। त्यसो भए हाम्रो सबैभन्दा ठुलो समस्या के भने सेनाप्रति चाहिँ हाम्रो राजनीतिक दल
अथवा सेनापतिले अथवा सेनाले पनि विभिन्न खालको अवस्थालाई मूल्याङ्कन गरेर बुझेर अन्तर्राष्ट्रिय समुदाय शक्तिहरूसँग एक किसिमको समीक्षा गरेर यो अवस्था आएको पनि भन्छन् कि यति बेला।
होइन, सेनालाई त आरोप लगाउन पाइन्छ, तर आरोप लगाउनलाई पुष्टि त्यसलाई पुष्टि पनि त गर्नुपर्ने होला नि त।
अब यहाँले सेनाको कुरा गरिरहँदाखेरिमा एउटा प्रश्न गर्छु, यहाँले सेनाको भूमिकासँग धेरै प्रश्न उठाउनु भएको र सिंहदरबार जलिरहँदाखेरि अथवा सर्वोच्च अदालत जलिरहँदाखेरि संसद भवन जल्दा अथवा राष्ट्रिय सम्पदाहरू, राष्ट्रिय अघि यहाँले भन्नुभयो धरोहरहरू क्षति भइरहँदाखेरि चाहिँ सेना किन बोलेन, किन चुपचाप बस्यो ब्यारेकभित्रै भन्ने पनि कुरा छ नि त।
हजुर, यहाँनिर यसको चाहिँ एकदम यो मैले जवाफ दिने भन्दा पनि चाहिँ दिनुपर्ने सेनाकाले नै हो। तर एउटा चाहिँ एज अ पोलिटिकल एउटा मेरो विश्लेषण के हो भन्दाखेरि चाहिँ हामीले सेनालाई चाहिँ संविधानमा के व्यवस्था गरेका छौँ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा।
तर यहाँको विश्लेषण त हुनसक्छ नि त।
सेना संविधानभन्दा बाहिर जानै सक्दैन, सेना सिभिलियन गभर्नमेन्टभन्दा बाहिर जानै सक्दैन।
तर विपत्ति र सङ्कट त हेरेर बस्ने अवस्था नै होइन नि त।
होइन, विपत्ति र सङ्कट हेर्दै गर्दाखेरिमा चाहिँ तत्पश्चातको उसले पाउने चाहिँ जुन दुःख हो र ऊ चाहिँ जो जसरी चाहिँ अन्तर्राष्ट्रिय अदालतमा चाहिँ उभिनुपर्ने चाहिँ उसको चाहिँ जुन बाध्यात्मक स्थिति हो नि, त्यो कुरा पनि त बुझ्नुपर्ने होइन।
भने सेनाले जोखिम नउठाएको हो, जोखिम नउठाएको भन्न खोजेँ।
सेनाले जोखिम नउठाएको भन्दा पनि सेनालाई तपाईँले लिखित कागज नदिउन्जेलसम्म सेना तपाईँको परिचालन पनि हुँदैन। यदि सेना उभिएको छ र चाहिँ उसलाई आदेश छैन भने तपाईँले त्यसलाई चाहिँ त्यहीँ चाहिँ हत्या गरे पनि चाहिँ उसले प्रतिवाद गर्दैन।
जस्तो यहाँले अहिले बङ्गलादेशको मोडल उठाउनु भएको भने कति हाम्रो सेना बङ्गलादेशी मोडलमा गएको हो त?
सेना बङ्गलादेशको मोडलमा चाहिँ गइसकेको चाहिँ स्थिति होइन, किनभने बङ्गलादेशको मोडलमा चाहिँ बङ्गलादेशको सेना चाहिँ अलिकति सशक्त छ र केही हदसम्म चाहिँ उसले अङ्कुश लाउन सक्ने स्थिति पनि देखिन्छ।
जसरी त्यहाँ किन यो प्रश्न, जसरी त्यहाँ भनौँ न शेख हसिनालाई चाहिँ भनौँ न एउटा चाहिँ अवतरण गरेर भारत लगियो होइन, यहाँ पनि केपी ओलीलाई चाहिँ अन्यत्र कतै भनौँ सेनाको अथवा ठाउँमा लगेर राखियो अथवा सुरक्षित ठाउँमा लगेर राखियो अथवा शिवपुरी पुर्यायो, विभिन्न कुराहरू आएको छ नि त है।
राष्ट्रपति
अब त्यो किसिमले विभिन्न शङ्काहरू उठिरहँदाखेरि अबको दिनमा अब धेरै शङ्का भन्दा पनि अब हामी कसरी जाने भन्ने पनि कुराहरू छन्।
हो होइन, अबको दिनमा चाहिँ के हो भन्दाखेरि हामीले सेनालाई चाहिँ एउटा भूमिका चाहिँ हामीले दिनै पर्ने हो। जस्तो संविधानमा चाहिँ हामीले चाहिँ जुन व्यवस्था गरेका छौँ नि, सेनालाई हामीले खुम्च्याएकै छौँ। एक हेर्नुहोस्, यो हामीले अलिकति चाहिँ स्पष्टका साथ भन्नै पर्ने हुन्छ, भूमिका हामीले खुम्च्याएकै छौँ। दोस्रो के हो भन्दाखेरि कुनै पनि नेतादेखि लिएर चाहिँ
सेनामाथि राजनीति पनि गरियो, राजनीतिकरण पनि गरियो सेनालाई।
मोर सिभिलियनहरू त्यतातिर सेनामा चाहिँ आकर्षण नहुने, किनभने राजनीतिक दलका चाहिँ नेता अथवा चाहिँ आम नागरिक पनि सेना पहिलो चाहिँ किन प्राथमिकतामा पर्दैन जागिरको लागि, होइन? त्यतातिर पनि चाहिँ हाम्रो आकर्षण छैन, किनभने आफ्ना छोराछोरी भाइ भतिजा हुने हो भने नै अनि बल्ल चाहिँ ए सेना यस्तो रहेछ भनेर सेनाले हाम्रो राजनीतिले त सेनालाई बुझ्ने प्रयत्न पनि गरेन, जहिले पनि सेनालाई चाहिँ आशंकाको दृष्टिले मात्रै हेरिराख्यो। त्यो आशंकाको दृष्टिले हेर्दै गर्दाखेरिमा अहिले पनि त्यही मनोविज्ञानले आज काम गरिरहेको छ,
भनेपछि सेनालाई विश्वासमा लिएर सहकार्य गर्न सकेन राजनीतिक सत्ताले, नेतृत्वले भन्नुभयो।
राजनीतिले सकेन।
यो विषयमा फेरि छलफलमा आउँछ। यहाँको महत्त्वपूर्ण कुरा उठिरहेको छ अलिकति भू राजनीति, अघि यहाँले मोदीको पनि प्रसङ्ग उठाउनु भएको भने के त अब नेपालमा अब राजनीतिक दलहरू कसरी अगाडि बढ्छन्, भनौँ न शेरबहादुर देउवा सार्वजनिक पनि भइसक्नु भएको अवस्था पनि छ, अब कसरी जान्छ यो अवस्था, कसरी अगाडि बढ्छ?
सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरा के हो भन्दाखेरि चाहिँ भू राजनीति त्यति बेला मात्र क्रियाशील हुन्छ जति बेला चाहिँ आन्तरिक राजनीति कमजोर हुन्छ। त्यसकारण पहिला हामीले आन्तरिक रूपमा चाहिँ यदि हामीले व्यवस्थापन गर्न सकेको अवस्थामा चाहिँ यहाँ भू राजनीतिक चाहिँ भूमिका भनेको न्यून भएर जान्छ। त्यसले गर्दाखेरि आज आन्तरिक रूपमा चाहिँ सरकारले, राष्ट्रपतिले कुन भूमिका खेल्ने त, अब उहाँहरूको भूमिका आज सबैभन्दा महत्त्वपूर्ण छ।
निश्चित रूपमा अब देउबाको सम्बोधनपछि केन्द्रीय समिति बैठक स्थगन भनेको कुरा पनि आइरहेको छ होइन। अब के हुन्छ, एउटा अन्यल पनि देखिन्छ कि
होइन, राजनीतिक दलहरू 21 गते जुन चुनाव भनिएको छ मलाई लाग्छ त्यसमा तयार छैनन्, उनीहरूको चाहिँ तयारीको स्थिति पनि छैन, मानसिक रूपमा तयारै छैनन्।
मानसिक रूपमा तयार छैनन्।
र इभन तपाईँको चाहिँ उनीहरू चाहिँ प्रश्न के छन् भन्दाखेरि फ्री एन्ड फेयर इलेक्सन
प्रधानमन्त्री सुशीला कार्कीज्यूले भनिरहनु भएको छ म निर्वाचन गर्छु, दलहरूलाई विश्वास लिन्छु भन्नुभएको छ नि त।
होइन, उहाँले भन्नुभएको छ, उहाँले त्योभन्दा अगाडि त्यो वातावरण त बनाउनु पर्ने होला नि।
आज तपाईँको कति हजार हजार चाहिँ हतियारहरू चाहिँ प्रहरीको चाहिँ लुटेर लिएर गइएका छन्, ती चान्चुने हतियार छैनन्। त्यसपछि गएर झन्डै चाहिँ 14-15 हजार चाहिँ कैदीबन्दीहरू चाहिँ छुटेर गएका छन्, तिनीहरूलाई अझैसम्म लिएर आइएको छैन। यस्तो परिस्थितिमा चुनाव हुन्छ भनेर हामीले भन्ने? राजनीतिक दलले त यो सबै कुरा एसेसमेन्ट गरेको छ नि त।
सुरक्षाको वातावरण छैन।
पहिलो कुरा त्यही नै हो, फ्री एन्ड फेयर इलेक्सन हो। फ्री एन्ड फेयर इलेक्सनको लागि स्थिति बनेको छैन, त्यसकारण राजनीतिक दलहरू मलाई लाग्छ चुनावमा भाग लिन जान सक्दैन।
अहिलेको सरकारले तत्काल सुरक्षाको प्रत्याभूति गरोस् होइन, नागरिकमा त्यो सुरक्षाको एउटा भनौँ डर भय त्रास त छ नि त।
पहिला त्यही हो। हो हो हो,
दलहरू अझ बाहिर आउन सकिरहेको अवस्था होइन, कसरी मतदातासम्म पुग्ने होइन, भोलि विभिन्न समूहको नाम जोडेर आइरहेको छ।
छैन, हो नि, हो नि।
एकदम राम्रो विषय उठाउनुभयो सरले, भू राजनीतिक अवस्थालाई पनि जोड्नुभयो र सुरक्षा राष्ट्रपतिको भूमिका पनि आज अलिकति जोड्नुभयो। महत्त्वपूर्ण समय र विचारको लागि सर धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग त्रिभुवन विश्वविद्यालय राजनीति जनसाङ्ख्यिकीय शास्त्रका सहप्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्थ्यो। आजको समसामयिक विषयमा निर्वाचन र जेनजी पुस्ताको माग र जेनजी पुस्ताको भावनालाई सरकारले सम्बोधन गर्न नसकेको र अहिलेको अवस्थामा कसरी निर्वाचनमा जाने भन्ने जटिल परिस्थिति र युवा पुस्ताको मनोभावना मनोकाङ्क्षालाई हामी सबैले व्यवस्था गरेको भन्ने कुरा राख्नुभएको छ। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।